वर्तमान व्यवस्थालाई चुनौती दिँदै प्रदर्शनमा उत्रिएका राजावादीबाट निषेधित क्षेत्र तोड्ने प्रयास भएपछि राजावादीहरू बानेश्वर क्षेत्रको निषेधित क्षेत्रतर्फ प्रवेश गर्न खोज्दा प्रहरीले असुल ग्यास प्रहार गरेको छ भने केही राउन्ड गोली पनि प्रहार गरेको छ। सो क्रममा केही राउन्ड असुल ग्यास प्रहार भएपछि अहिलेसम्म झडपको स्थिति नै भन्ने बनेको छैन, तर झडप हुने स्थिति रहेको जनाइएको छ। राजावादीहरू आक्रोशित मुद्रामा अगाडि बढिरहेका छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। काठमाडौँमा गणतन्त्रवादी र राजावादीको प्रदर्शन आम्ने सामने भएपछि भयो धकेला धकेल। राजावादीलाई रिङ रोड भित्र छिर्न नदिन तिनकुनेको प्रमुख लेनमा प्रहरीको बार यस्तो लगायो। 17,000को दाबी सरल सहयात्रीले भने 17,000 माओवादीले होइन राजावादीले मारेका हुन्। कुलमान घिसिङको पक्षमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। सूचना टाँसेर प्रतिनिधि सभाको बैठक स्थगित। कुलमानको अन्तिम आदेश पाएनन् दुवै पक्षलाई आइतबारको लागि बोलाइयो। शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न बल प्रयोग नगर्न प्रबुद्ध नागरिक भेलाको अपिल। राजावादी समूहको प्रदर्शनमा पुगे विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास सर्वोच्चद्वारा कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार। कुनेमा राजावादीको प्रदर्शनमा भयो धकेला धकेल, प्रहरीसँग पर्यो झडप। काठमाडौँमा राजावादी मोर्चाको प्रदर्शन र जनसभा यसरी देखियो तस्बिरमा देखियो यस्तो। गणतन्त्रवादी र राजावादीको प्रदर्शन छुट्टा छुट्टै बोल्न नदिने भएपछि मोर्चासँग झलनाथ खनाल असन्तुष्ट। राजावादी समूह बानेश्वरतर्फ अगाडि बढेपछि धकेला धकेल सुन्धाराबाट सुरु भयो गणतन्त्रवादीको र्याली। गणतन्त्र र राजावादीको प्रदर्शन, यातायात आवागमन अस्तव्यस्त, तिनकुने बानेश्वर सडकमा कडाई। संसद बैठक अझै सुरु हुन सकेन। प्रदर्शनले संसदलाई सदन पुग्नै सकस। गणतन्त्रवादी र राजावादीको प्रदर्शनले उपत्यकाको सुरक्षा व्यवस्था चुस्त। कुपण्डलबाट निस्कियो पम्फा भूषालको नेतृत्वमा विशाल जुलुस। गणतन्त्रवादी र राजावादीको प्रदर्शन सुरु। तिनकुने बानेश्वर सडकमा कडाई भयो। तिनकुनेमा राजावादी प्रहरी बीच झडप। गणतन्त्रवादीको सभामा चार शीर्ष नेताले सम्बोधन गर्ने झलनाथ खनालले गरे बहिष्कार। समाजवादी मोर्चाको आह्वानमा काठमाडौँको भिरकुटी मण्डपमा आयोजना हुने विरोध सभामा चार शीर्ष नेताले सम्बोधन गर्दैछन्। मोर्चामा आबद्ध दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी, विप्लव, नेकपा र नेसपाको अध्यक्षले सम्बोधन गर्ने भएका छन्। चार दलका शीर्ष नेताले मात्रै सभालाई सम्बोधन गर्ने भएपछि पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल सभामा उपस्थित नहुने भएका छन्। यद्यपि आन्दोलनलाई आफ्नो समर्थन रहेको भनेर उनले बताएका छन्। मोर्चाले सभाले सम्बोधन गर्ने वक्ता धेरै राख्दा कार्यक्रम लामो हुने भएकाले छुट्याउन खोजेको बताइएको छ। नेकपा माओवादी केन्द्र बागमती प्रदेश कमिटी अध्यक्ष सरल सहयात्रीले प्रदर्शनको क्रममा आफूहरू कुनै मुठभेड नचाहेको बताएका छन्। समाजवादी मोर्चाले काठमाडौँमा गरिरहेको विरोध र्याली सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूले लोकतन्त्रमा देखिएको समस्या लोकतन्त्रबाट समाधान गर्नुपर्छ भन्ने पक्षमा रहेको बताए। उनले भने, हामी अहिले मुठभेड गर्न आएका होइनौँ। लोकतन्त्रको कुरा लोकतन्त्रबाटै लोकतन्त्रको समस्या समाधान गर्नुपर्छ भन्ने कुरा हामी विश्वास राख्छौँ। बरु राजावादीहरूले गणतन्त्र र लोकतन्त्रवादीहरूले धन्यवाद दिँदा हुन्छ उनले बताए। उनले हिजो आफूहरूले देशमा गणतन्त्र चाहिन्छ भनेर आवाज उठाउँदा राजतन्त्रात्मक व्यवस्थाले नै गोली चलाएको कारणले 15,000ले ज्यान गुमाउनु परेको बताएका छन्। उनले थपे, हिजो हामीले गणतन्त्र यो देशमा चाहिन्छ भन्दा गोली हानेर 17,000 मार्ने त्यही राजतन्त्रात्मक व्यवस्था हो। आज 17,000 हत्यारा भनेर माओवादीलाई दोष लगाउँछन्। हामीले यो देशमा गणतन्त्र पनि चाहिन्छ, गोली भन्दा गोली हानेर हत्या गरेर घर घरबाट थुतेर मार्ने व्यवस्था राज संस्थाको हो। त्यस्तो व्यवस्थालाई पनि गणतन्त्रमा अहिले खुल्ला रूपमा राजतन्त्र ल्याउन पाउनुपर्छ भन्ने आवाजलाई सुरक्षा दिएर सरकारले सुनिरहेको छ। त्यसैले गर्दा गणतन्त्रवादीहरू कोहीले मुठभेडमा जाँदैनन् उनले जिकिर गरेका छन्। तीन कुनेमा राजावादी र प्रहरी समूह बीच झडप भएको छ। आज राजावादीहरूले निषेधित क्षेत्र टोन्न खोजेपछि प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राजावादी प्रदर्शनका लागि तीन कुनेमा छुट्टै स्थान तोकेको छ र राजावादीहरू निषेधित क्षेत्र तोडेर बानेश्वरतर्फ जान खोजेपछि झडप भएको तीन कुनेको थाहा खबरसँग संवाददाताले बताएका छन्। उता काठमाडौँ उपत्यकामा गणतन्त्रवादी र राजावादीको प्रदर्शन सुरु भएको छ। गणतन्त्रको पक्षमा समाजवादी मोर्चा नेपालको काठमाडौँको प्रदर्शनी मार्ग र राजतन्त्र पक्षधरको नयाँ बानेश्वर तीनकुनेमा प्रदर्शन सुरु भएको छ। प्रदर्शन सुरु हुनु अघि दुवै पक्षले काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा र्याली र जुलुस निकालेका छन्। दुवै पक्षको प्रदर्शनलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको प्रहरीले जनाएको छ। प्रहरीले विशेष गरी तीनकुने बानेश्वर सडकमा कडाई गरेको छ। यस्तै गणतन्त्रवादी र राजावादीको प्रदर्शन स्थलमा सडकमा गाडी चलाउनमा रोक लगाइएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायक उप महानिरीक्षक डीआईजी दिनेश कुमार आचार्यले उपत्यकाका प्रमुख चोकहरूमा प्रहरीको बाक्लो तैनाथी रहेको र भोलिपरि आउने स्थिति परिस्थितिलाई आवश्यक संख्यामा प्रहरी तयार रहेको बताउनु भएको छ।
उता गणतन्त्रवादी र राजावादीले आज काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। ललितपुरको कुपन्डोलबाट पम्फा भूषालको नेतृत्वमा नेकपा माओवादी केन्द्रको विशाल जुलुस निस्किएको छ। तीनकुने क्षेत्रमा राजावादीले प्रदर्शन गरिरहेका छन्। भिरकुटी मण्डप क्षेत्रमा गणतन्त्रवादीको प्रदर्शन चलिराखेको छ। उता शुक्रबारको प्रदर्शनले सांसदहरूलाई संसद भवन पुग्न अप्ठ्यारो भएको छ। संघीय संसदको दुवै सदनको बैठक बस्दैछ। शुक्रबार बिहान 11 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक सुरु हुन सकेको छैन। राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे राखिएको छ। प्रदर्शनका कारणले काठमाडौँको सवारी प्रभावित भएको छ। यसले सांसदहरू पनि प्रभावित भएका हुन्। विरोध नगर्न भन्न भएन, तर गाह्रो गाह्रो गरी संसद भवन आइपुग्यो। एक प्रतिनिधि सभा सदस्यले भने, राष्ट्रिय सभाको माननीयहरूलाई पनि झनै गाह्रो देखिन्छ। बिहानै आउने कुरा भएन, दिउँसो आउने समस्या छ। गाह्रो गरी संसद भवन आइपुगेको भए तापनि प्रतिनिधि सभाको बैठक समयमै सुरु नभएको उनले सन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा विपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीको बारे प्रधानमन्त्रीसँग जवाफ मागेका छन्। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने उनीहरूको अडान छ। आजै बिहान सभामुख देवराज घिमिरेले प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए, तर निकास निस्किएको छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा आज विधेयकहरू अगाडि बढाउने कार्यसूची रहेको छ। राष्ट्रिय सभामा विभिन्न 5वटा अध्यादेश प्रतिस्थापन विधेयक अगाडि बढ्ने कार्यसूची छ, तर सभाको काम कारबाही अगाडि बढ्ने वातावरण बन्न नसकेको जनाइएको छ। सर्वोच्च अदालतले कुलमान घिसिङको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश अब्दुल अजिल मुसलमानको एकल इजलासले शुक्रबार अन्तरिम आदेश दिन अस्वीकार गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। यो सँगै कुलमान तत्काल विद्युत प्राधिकरणमा फर्किने सम्भावना टरेर गएको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट आफूले बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध कुलमान रिट लिएर सर्वोच्च पुगेका थिए। उस्तै प्रकृतिको मुद्दा भएकाले पहिला आफ्नो मुद्दाको छिनोफान हुनुपर्ने माग गर्दै प्राधिकरणको नवनियुक्त प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यले पनि सर्वोच्चमा निवेदन दिएका छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको बर्खास्तीको निर्णय खारेजीको माग गर्दै शाक्य 2078 भदौमा अदालतमा गएका थिए, तर 4 वर्षसम्म पनि सो रिट टुङ्गो लागेको छैन। अवकाशमा जाने बेलासम्म सर्वोच्चले शाक्यलाई न्याय नदिएको भन्दै न्यायिक क्षेत्रमा यसको चर्चा विषय बन्न पुगेको छ। शाक्यको निवेदन पनि त्यही इजलासमा छ। उक्त निवेदनमाथि सुनवाई बाँकी रहेको छ। त्यस्तै वर्तमान व्यवस्था विरुद्ध तथा राजतन्त्र पुनर्बहालीका लागि आन्दोलनरत पक्षमाथि तीनकुनेमा प्रहरीले असुल ग्यास प्रहार गरेको छ। दुर्गा प्रसाईको नेतृत्वमा प्रदर्शनका लागि तीनकुने पुगेका माथि प्रहरीले असुल ग्यास प्रहार गरेको जनाइएको छ। राजसंस्था पक्षधरले तीनकुनेबाट नयाँ बानेश्वरतर्फ जान खोज्दा प्रहरीसँग झडप भएको थियो। प्रहरीले रोक्दा रोक्दै पनि प्रदर्शनकारीले गाडी निषेधित क्षेत्रतर्फ जान खोज्दा झडप भएको छ। आजै समाजवादी मोर्चाले पनि काठमाडौँको भिरकुटी मण्डपमा सभा गर्दैछ। राजावादीहरू उग्र हिसाबले अगाडि बढिरहेको जिक्र गरिएको छ। वर्तमान व्यवस्थालाई चुनौती दिँदै राजावादीहरूले राजतन्त्र फर्काउनु पर्ने भन्दै आन्दोलन चर्काइराखेका छन्। वर्तमान व्यवस्थालाई चुनौती दिँदै प्रदर्शनमा उत्रिएका राजावादीबाट निषेधित क्षेत्र तोड्ने प्रयास भएको जनाइएको छ। राजावादीहरूले बानेश्वर क्षेत्रको निषेधित क्षेत्रतर्फ प्रवेश गर्न खोजेपछि प्रहरीले बाध्य भएर असुल ग्यास प्रहार गरेको जनाइएको छ। सो क्रममा केही राउन्ड गोली पनि चलेको छ। त्यस्तै राजतन्त्र पक्षधरले आज चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न स्थानबाट उनीहरूले र्याली निकालेका छन्। राजावादीलाई सभामा निम्ति काठमाडौँको तीन कुनेमा स्थान उपलब्ध गराइएको छ। सभा अघि उनीहरूले जुलुस निकालेका हुन्। जुलुसमा सहभागीले राजा देश बचाउ, नारायणहिटी खाली गर लगायतका नारा लगाएका छन्। उनीहरूले पृथ्वीनारायण शाह, महेन्द्र शाह, योगी नरहरिनाथ तस्बिर अङ्कित पोस्टर पनि प्रदर्शन गरेका छन्।